नमस्कार सबैजनालाई। I welcome you all to Apple family. So let's continue our session on class 10 ICSE को फिजिक्सको च्याप्टर, that is calorimetry है। सो this part 2 है, जुन चाहिँ यो क्यालोरिमेट्रीको च्याप्टर छ यसको यो this the part 2 of this chapter. अनि यसको अगाडि मैले पार्ट 1 अलरेडी कम्प्लिट गरिसकेको छु, जसमा I have talked about तपाईँको heat, what is heat, I have talked about internal energy के हो, टोटल एनर्जी के हो, I have talked about heat, यसको एसआई युनिट के हो, त्यसको अन्त I have talked about तपाईँको what is temperature, मैले त्यो पढेको थिएँ कि एब्सोल्युट जिरो के हो, त्यसको अन्त I have talked about what are the factors on which the quantity of heat absorbed depends. तिनवटा फ्याक्टर थियो, एउटा मास अफ the body, एउटा टेम्परेचर, एउटा के थियो तपाईँको मटेरियल अफ the substance. र आजको सेसनमा will start with the heat capacity. जुन चाहिँ क्यालोरिमेट्री छ, मैले लास्ट क्लासमा पनि भने मैले तिनवटा पार्टमा I complete the entire calorimetry है। That is हिजो पार्ट 1 भयो अनि आज will start with the part 2, जसमा will start with heat capacity. अनि यो हिट क्यापेसिटी एकदम इम्पोर्टेन्ट छ from numerical perspective as well as application based पर्सपेक्टिभबाट पनि यो heat capacity, specific heat capacity, यो सबै चिजहरू इम्पोर्टेन्ट हुनेछ। Now without further delay let's start our session on तपाईँको क्यालोरिमेट्री है। So let us understand heat capacity. So त्यसको अगाडि हामीले क्यालोरी बुझ्यौँ भने चाहिँ क्यालोरी CALORI, calorie भने के थियो? सो what was calorie? मैले लास्ट क्लासमा क्यालोरी भने के भने that is what is the amount of heat required, के हो? The amount of heat required by 1 gram of water to raise its temperature by कति degree Celsius? 1 degree Celsius. That is 1 gram वाटरलाई, हेर्नुहोस् त what is calorie? So 1 ग्राम वाटरलाई, I repeat कति? 1 ग्राम वाटरलाई तपाईँको 14.5 डिग्री सेल्सियसबाट तपाईँको 15.5 डिग्री सेल्सियस, 15.5 डिग्री सेल्सियस बढाउनुको लागि, that is 1 degree Celsius rise गर्नुको लागि, 1 degree Celsius that is 14.5 डिग्रीदेखि 15.5 degree Celsius बनाउनुको लागि 1 ग्राम वाटरलाई कति हिट रिक्वायर्ड हुन्छ त्यसलाई के भन्छ हामी? क्यालोरी भन्छ। त्यसलाई के भन्छ? क्यालोरी। अब त्यही चिज चाहिँ हामीले के गर्नु, हिट क्यापासिटीमा पनि त्यही चिज अप्लाई हुन्छ, तर यसमा चाहिँ एनी बडी, यसमा चाहिँ हामीले केलाई स्पेसिफाई गर्यो, that is 1 gram of water. क्यालोरीमा चाहिँ what we have taken the into consideration, that is 1 gram of water. So वाटरको temperature, sorry वाटरको टेम्परेचरलाई के गर्नु पर्यो, 1 ग्राम वाटरलाई 1 डिग्री सेल्सियसले बढाउँदा कति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ त्यसलाई हामीले के भने क्यालोरी भन्यो। तर what is heat capacity? अब हेर्नुहोस् त, हिट क्यापेसिटी भनेको चाहिँ के हो? यसलाई के सिम्बल के हो हिट क्यापेसिटीलाई? That is capital C अनि ड्यास सी के भनेर रिप्रेजेन्ट गर्छ हामीले? क्यापिटल सी ड्यास हामीले हिट क्यापेसिटीलाई रिप्रेजेन्ट गर्छ। What is heat capacity? Heat capacity that is the amount of heat required to raise the temperature of a body by 1 degree Celsius. So कुनै पनि बडी हामीले क्यालोरीमा चाहिँ what we have taken into consider that is 1 gram of water. Water specifically हामीले के गर्थ्यो, यसलाई कन्सिडर गरेको थियो क्यालोरीमा। तर what is heat capacity? त्यही चिज, the amount of heat required by any body to raise its temperature by कति डिग्री सेल्सियस? 1 डिग्री सेल्सियस। कुनै पनि बडी होस्, कुनै पनि अब्जेक्ट होस्, कुनै पनि सब्सट्यान्स होस्, कुनै पनि अब्जेक्ट बडी सब्सट्यान्स होस्, त्यसको टेम्परेचर चाहिँ 1 डिग्री बढाउनुको लागि चाहिँ कति हिट रिक्वायर्ड गर्छ त्यसलाई चाहिँ हामी के भन्छ? Heat capacity. So what is heat capacity? Heat capacity के हो? Amount of heat required to raise the temperature of a body. कुनै पनि बडी, कुनै पनि सब्सट्यान्स, कुनै पनि अब्जेक्टले आफ्नो टेम्परेचर 1 डिग्री सेल्सियस बढ्नु कति हिट रिक्वायर गर्छ त्यसलाई के भन्छ हामी? हिट क्यापासिटी भन्छ। सो हिट क्यापासिटी हामीले केले रिप्रेजेन्ट गर्छ? क्यापिटल सी ड्यासले रिप्रेजेन्ट गर्छ। So heat capacity is equals to amount of heat supplied. So amount of हिटलाई हामीले केले represent? Q. Amount of heat supplied by rise in temperature, that is change in temperature. Now what is the formula of heat capacity? So heat capacity को formula के हो? That is C dash is equals to Q upon delta T. That is heat capacity is equals to amount of heat supplied divided by के हो तपाईँको change in temperature. So what is the SI unit of heat capacity? ठिकै छ, what is the SI unit of heat capacity question हुन सक्छ। सो हिट क्यापासिटी भनेको के हो? That is तपाईँको अमाउन्ट अफ हिट अपन तपाईँको change in temperature. So amount of heat को तपाईँको एसआई युनिट के हो? अमाउन्ट अफ हिटको एसआई युनिट के हो तपाईँको? जुल हो, ठिकै छ। अनि what is the SI unit of temperature? Temperature SI unit के हो तपाईँको? केल्भिन। सो भनेपछि के हो? That is तपाईँको स्पेसिफिक हिटको एसआई युनिट के हो तपाईँको? Joule per kelvin. So यो के हो तपाईँको? Joule per kelvin. यसलाई हामी के पनि लेख्न सक्छ? जुल केल्भिन इन्भर्स पनि लेख्न सक्छ। यो -1 भनेको के हो तपाईँको? इन्भर्स हो। So therefore what is the SI unit of तपाईँको heat capacity? SI unit of heat capacity के हो? जुल पर केल्भिन। किन जुल पर केल्भिन? एसआई युनिट क्वान्टिटीको अफ हिटको एसआई युनिट के हो तपाईँको? जुल हो। अनि टेम्परेचरको एसआई युनिट के हो? केल्भिन। सो यो के भयो? जुल पर केल्भिन। सो यो के लेख्नु सक्छ? जुल पर केल्भिन पनि लेख्नु सक्छ या फिर जुल केल्भिन इन्भर्स पनि लेख्नुहुन्छ।
So that's why what is the SI unit of heat capacity? That is joule per Kelvin. ठिकै छ। त्यसरी अब स्पेसिफिक हिट क्यापेसिटी बुझौँ। त्यो क्यालोरी हेर्नुहोस् त, क्यालोरी भनेको के थियो? क्यालोरी भनेको के थियो? That is amount of heat required by 1 gram of water to raise its temperature by 1 degree Celsius. त्यही चिज हिट क्यापेसिटी के हो? That is amount of heat required by any body. के हो? The amount of heat required by any body to raise its temperature by 1 degree Celsius. Water के हो तपाईँको क्यालोरी, हिट क्यापेसिटी के हो? कुनै पनि बडीको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनु पर्यो भने त्यो के हो तपाईँको? That is your heat capacity. अब specific heat capacity, specific heat क्यापेसिटीमा चाहिँ के हुन्छ? तपाईँले स्पेसिफिकली केलाई लिनुहुन्छ? तपाईँले युनिट मासलाई, कुनै पनि बडीको मासलाई पनि कन्सिडर गर्नुहुन्छ। कुनै पनि बडीको मासलाई कन्सिडर गरेर त्यो युनिट मासमा भएको बडीको टेम्परेचर कति बढाउनु पर्यो? 1 डिग्री सेल्सियसले बढाउनु पर्यो भने, कति? 1 डिग्री सेल्सियसले बढाउनु पर्यो भने त्यसलाई हामी के भन्छ? स्पेसिफिक हिट क्यापेसिटी भन्छ। सो के हो? That is the amount of heat required to raise the temperature of a unit mass of body. त्यो बडीको युनिट मासलाई 1 डिग्री सेल्सियसले बढाउनु पर्दाखेरि जुन चाहिँ हिट रिक्वायर्ड हुन्छ त्यसलाई हामी के भन्छ? Specific heat capacity. So के हो स्पेसिफिक क्यापेसिटी भनेको? कुनै पनि बडीको युनिट मासको बडीको टेम्परेचर 1 डिग्री सेल्सियस बढाउनुको लागि कति हामीले हिट सप्लाई गर्नुपर्छ, हिट रिक्वायर्ड हुन्छ त्यो बडीलाई, त्यसलाई के भन्छ हामी? स्पेसिफिक हिट क्यापेसिटी। ठिकै छ। अब स्पेसिफिक हिट क्यापेसिटी हामीले केले रिप्रेजेन्ट गर्छ? तपाईँको स्मल सीले। सो केले रिप्रेजेन्ट गर्छ स्पेसिफिक हामीले? स्मल सीले। So what is the formula of specific heat capacity? That is amount of heat divided by rise in temperature अनि के हो? युनिट मास हो इन्टु मास। ठिकै छ। हामीले के लेख्न सक्छ? That is specific heat capacity small c. So specific heat capacity is equals to के हो? Amount of heat required to raise its temperature by के मास? तपाईँको unit mass. So what is the formula of तपाईँको specific heat capacity? That is के हो तपाईँको amount of heat Q divided by delta T into M. So delta T के? Change in temperature, rise in temperature by 1 degree, अनि तपाईँको के छ? M के हो? Is your mass. के छ? So this is your specific heat capacity. So अब स्पेसिफिक हिट क्यापेसिटीको युनिट के हो हेर्नुहोस् है त। So C specific heat capacity is equals to यो के हो? SI unit of quantity of heat or amount of heat के हो तपाईँको? जुल हो। त्यसरी चेन्ज इन टेम्परेचर, यो के हो? Change in temperature. So change in temperature SI unit के हो तपाईँको? केल्भिन। के छ? अनि तपाईँको that is के हो? मास। सो मासको एसआई युनिट के हो तपाईँको? That is your KG. So भनेपछि यसको स्पेसिफिक हिट क्यापेसिटीको एसआई युनिट के हुन्छ? एसआई युनिट के is joule per kelvin KG हुन्छ। यसलाई जुल पर केजी केल्भिन या फिर केल्भिन केजी जे लेख्दा हुन्छ। So joule per KG kelvin र हामीले के भन्छ? Joule kelvin inverse र केजी इन्भर्स। ठिकै छ। किन भन्दाखेरि यो जब यो के माथि जाँदाखेरि के भयो तपाईँको? -1, यो केजी माथि जाँदा -1। So joule kelvin inverse kg inverse, यो के हो तपाईँको? एसआई युनिट अफ तपाईँको स्पेसिफिक हिट क्यापेसिटी। सो मैले अब घरिघरि भनिरहनु पर्दैन what is specific capacity. कुनै पनि युनिट मासको बडीको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनु पर्दा जति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ त्यसलाई के भन्छ हामी? स्पेसिफिक हिट क्यापेसिटी। ठिकै छ। एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो that is heat capacity. So heat capacity र specific, what is heat capacity? हामीले के भने हिट क्यापेसिटीले के तपाईँको सी ड्यास, अनि स्पेसिफिक क्यापेसिटीलाई हामीले के लिन्छ? Small C. अब यो दुइटाको रिलेसनसिपबाट नै हाम्रो अलमोस्ट अल the time तपाईँको के आउँछ? न्युमेरिकल्स आउँछ। यसबाट पुरा तपाईँको एटलिस्ट वान एउटा न्युमेरिकल आउँछ। सो स्पेसिफिक हिट क्यापेसिटी तपाईँको हिट क्यापेसिटीबाट यो रिलेसनसिपबाट के तपाईँको क्वेसन्स आउँछ केमा? न्युमेरिकलमा। So that's why we need to see कि रिलेसनसिप के छ। So what is the relationship between heat capacity अनि तपाईँको स्पेसिफिक हिट क्यापेसिटी रिलेसन के रहेछ? सो हिट क्यापेसिटी चाहिँ के को बराबर छ? Heat capacity is equals to mass into specific heat capacity. So what is the relation के रहेछ? हिट क्यापेसिटी, सो डाइरेक्ट यसलाई यस्तो लेखौँ, heat capacity. So heat capacity is equals to mass into specific heat capacity. So के रहेछ तपाईँको? Heat capacity is equals to mass into specific heat capacity. यो रिलेसन रहेछ। अब यो रिलेसन कसरी आयो? Let's see. त्यसलाई यो रिलेसनलाई डिराइभ गरौँ, यो रिलेसनलाई के गरौँ? डिराइभ गरौँ। That is के छ पहिला? Heat capacity. So heat क्यापेसिटीको formula के हो? हिट क्यापेसिटीको फर्मुला के हो? That is amount of heat divided by तपाईँको चेन्ज इन टेम्परेचर। ठिकै छ। यो तपाईँको के भयो? Heat capacity. अब स्पेसिफिक हिट क्यापेसिटीको यहाँनिर स्पेसिफिक हिट क्यापेसिटीको फर्मुला के? That is amount of heat required divided by तपाईँको के हो? चेन्ज इन टेम्परेचर इन्टु के हो? मास। के हो तपाईँको? Change in temperature upon mass. भनेपछि तपाईँको हेर्नुहोस् त, तपाईँको यसमा के गर्नु पर्यो, that is मैले अब के निकालेँ हिट क्यापासिटी र तपाईँको specific heat capacity formula. So भनेपछि यो स्पेसिफिक हिट क्यापासिटी हेर्नुहोस् त, स्पेसिफिक हिट क्यापासिटी जस्तो के हो तपाईँको amount of heat divided by change in temperature into mass. अब यो चिज that is Q upon delta T, यो Q upon delta T भनेको के हो तपाईँको that is heat capacity. यो Q upon delta T भनेको के तपाईँको हिट क्यापासिटी भनेपछि मलाई यो लेख्न सक्छु। सो यहाँनिर अलिक फरवर्ड गर्दैछु। So C is equals to यो that is Q upon delta T. यो Q upon delta T लाई म के लेख्न सक्छु तपाईँको that is specific heat, अलिकति स्मल लेटर C हो, ठिक छ। यो के हो that is यो Q upon delta T छ जो, यो Q upon delta T लाई म के लेख्न सक्छु तपाईँको हिट क्यापासिटी लेख्न सक्छु। सो भनेपछि यो के भयो तपाईँको हिट क्यापासिटी डिभाइडेड बाई के भयो तपाईँको मास, ठिकै छ। भनेपछि के आयो that is तपाईँको specific heat capacity is equals to heat capacity divided by के आयो तपाईँको मास आयो। भनेपछि मैले अब हिट क्यापासिटी निकाल्न सक्छु, यहाँबाट 1 छ, सो यो क्रस मल्टिप्लाई गर्न सक्छु मैले। So heat capacity into 1 multiply गरेर चाहिँ तपाईँको C dash that is heat capacity is equals to mass into specific heat capacity गर्दा कति किन mass into specific heat capacity. So अब म डिराइभ गर्न सक्छु। That is मैले के भने रिलेसनसिप, मैले रिलेसनसिप के भने that is heat capacity is equals to mass into specific heat capacity भने। सो त्यही चिज भयो, that is heat capacity is equals to mass into specific heat capacity. So this how what is the relationship between तपाईँको हिट क्यापासिटी र स्पेसिफिक हिट क्यापासिटी, ठिकै छ। पहिला मैले के गरेँ that is पहिला what did I do. So पहिला मैले के लेखेँ हिट क्यापासिटीको फर्मुला लेखेँ, त्यसमा मैले के लेखेँ स्पेसिफिक हिट क्यापासिटीको फर्मुला लेखेँ। अब यो हामीलाई याद छ कि Q upon T को भनेको के हो तपाईँको स्पेसिफिक हिट क्यापासिटी हो। सो यो Q upon T को जग्गा मैले के लेखेँ हिट क्यापासिटी लेखेँ। सो मेरो यो आयो। सो यो दुइटालाई के गरेँ मैले क्रस मल्टिप्लाई गरेँ। सो यो गर्दाखेरि मैले के डिराइभ गर्न सकेँ that is relationship between heat capacity and specific heat capacity. So what is the relation? That is heat capacity is equals to mass into specific heat capacity. So यो सबै फर्मुलाजहरू लगाएर चाहिँ you can solve any types of question that would be probable for your upcoming ICSE examination plus तपाईँको के हो स्कुलको examination. So what are the formulas that you must know? एउटा फर्मुला के थियो भन्दाखेरि तपाईँको that is Q is equals to M into delta T into C, यो एउटा फर्मुला। That is यो quantity of heat is equals to mass into change in temperature into specific heat capacity, एउटा फर्मुला। अर्को के थियो that is your specific heat capacity is equals to के हो change quantity of heat upon तपाईँको डेल्टा टी, यो एउटा फर्मुला। अझ एउटा फर्मुला के छ that is तपाईँको C that is specific heat capacity is equals to quantity of heat upon change in temperature into mass, यो एउटा फर्मुला। अनि एउटा के छ that is specific heat capacity is equals to mass in sorry heat capacity is equals to mass into specific heat capacity. So यो फर्मुला that is यो एउटा फर्मुला, यो अर्को फर्मुला, यो एउटा फर्मुला अनि यो फर्मुला। सो यो फर्मुला राख्नु भने यसबाट कुनै पनि न्युमेरिकल्स आयो भने अनि तपाईँको कन्सेप्चुअल चिजहरू क्लियर छ भने so it won't be any problem for you in any of the examination तपाईँको विथ रिगार्ड्स टु क्यालोरिमेट्री है। सो this about तपाईँको के भयो heat capacity, specific heat capacity अनि यसको रिलेसनसिप पनि। अब त्यसको बादमा हेरौँ कि हामीले कि specific heat capacity of some common substances, कुनै पनि कमन सब्सटेन्सहरूको स्पेसिफिक हिट क्यापासिटी के के हुँदो रहेछ। पहिला त्यसको अगाडि हामीले के बुझौँ भन्दा यो स्टेटमेन्ट हेरौँ। That is अब के गरौँ हामीले, if we heat equal mass of two different substance on the same burner so that the rate of heat supply is same, we notice that after some time, some interval लेख्नु पर्यो, the rise in the temperature for two substances different. यो स्टेटमेन्टले के भन्दैछ, फर इक्जाम्पल यो एउटा ए सब्सटेन्स अरे अनि यो एउटा के छ भनेको बी सब्सटेन्स अरे। सो यहाँनिर त्यही रेट अफ हिट सप्लाई हुँदैछ, यसलाई हिट गर्दैछ यो ए बडी जुन चाहिँ ए सब्सटेन्स छ अब्जेक्ट, यसलाई हामीले के गर्दैछ हिट प्रोभाइड गर्दैछ, यसलाई पनि के गर्दैछ हामीले हिट प्रोभाइड गर्दैछ, बीलाई पनि, यो एलाई पनि हामीले प्रोभाइड गर्दैछ हिट अनि बीलाई पनि प्रोभाइड गर्दैछ equal amount of heat, that is rate of heat supply. जुन चाहिँ रेट अफ हिट सप्लाई हुँदैछ त्यो बराबर छ, जति यसमा हिट सप्लाई त्यति नै यसमा छ अरे, ठिकै छ। तर आफ्टर सम टाइम हामीले देख्न सक्छ कि यसको यो ए बडीको टेम्परेचर र बी बडीको टेम्परेचर राइज इन टेम्परेचर के छैन, सेम छैन, के छैन तपाईँको राइज इन टेम्परेचर। अब यो बेसी राइज भएको होला यसको टेम्परेचर, या फिर यसको कम्ती राइज भएको होला, या फिर यसको बेसी भएको होला यसको कम्ती भएको होला। सो दुईटा यो ए बडीको पनि र बी बडीको दुईटाको temperature after some time, so job rate of supply of heat बराबर छ दुईटामा, तर पनि यो ए बडीको टेम्परेचर र बी बडीको rise in temperature may vary, different हुन्छ। के कारणले गर्दाखेरि भन्दा त्यही कारण, के कारण that is A body र बी बडीको तपाईँको स्पेसिफिक हिट क्यापेसिटी is के हो तपाईँको डिफरेन्ट। किन किनभने दुईटै body that is A and B को आफ्नो आफ्नो के छ, स्पेसिफिक हिट क्यापासिटी छ, ठिकै छ। सो that's why के छ, यिनीहरू डिफरेन्ट टेम्परेचर छ, राइज इन टेम्परेचर अलग अलग छ। अब हेर्नुहोस् त इक्जाम्पल, फर इक्जाम्पल हाम्रोमा के छ अरे तपाईँको, that is your से तपाईँको एउटा छ अरे तपाईँको वुड छ अरे, ठिक छ। यतापट्टि छ तपाईँको छ अरे कपर छ अरे, ठिक छ, कपर छ अरे। अब यो वुडलाई पनि हामीले के गर्यो, हिट सप्लाई गर्यो, प्रोभाइड गर्यो। यो कपरलाई पनि के गर्यो, हामीले हिट प्रोभाइड गर्यो, ठिकै छ। यो वुडलाई पनि हामीले हिट प्रोभाइड गर्यो अनि यो कपरलाई पनि हामीले हिट प्रोभाइड गर्यो भने equal amount of heat provide गर्दैछ, supply of heat, rate of supply heat बराबर छ। तर आफ्टर सम टाइम देख्नु सक्छ कि यो वुडको टेम्परेचर भन्दा कसको टेम्परेचरमा राइज छ, कपरको टेम्परेचरमा राइज के छ एकदमै बेसी छ, अनि वुडको टेम्परेचर राइज के छ एकदमै कम्ती छ। अब यो के कारणले गर्दा, because specific heat capacity of copper is very high अनि specific heat capacity of wood is very low. That's why के छ तपाईँको यहाँनिर rise in temperature for two different substance are different, ठिकै छ। एउटा इक्जाम्पलै लिउँ। फर इक्जाम्पल यहाँ के छ तपाईँको, एउटा कपर छ अरे, यहाँनिर के छ अरे तपाईँको that is water छ अरे, ठिकै छ। अब हामीले सेम अमाउन्ट अफ हिट यहाँ सप्लाई गर्यो, यहाँ पनि same amount of heat supply गर्यो, ठिकै छ। अब यो त्यति नै टेम्परेचर बढाउनुको लागि यसलाई कति हिट सप्लाई गर्नु पर्यो, यसलाई कति जुल एनर्जी चाहिन्छ, that is तपाईँको 400 जुल एनर्जी लाग्छ, ठिकै छ। अनि यसलाई कति हिट लाग्छ, यसलाई क्वान्टिटी अफ हिट कति हिट लाग्छ, that is 400 joule लाग्छ। अनि वाटरलाई कति amount of heat required to raise temperature by 1 degree Celsius. यो कपर छ यहाँनिर तपाईँको, यहाँनिर वाटर छ, ठिकै छ। अब कपरलाई 1 डिग्री सेल्सियसले टेम्परेचर बढाउनु पर्यो, कति डिग्री सेल्सियसले, 1 डिग्री सेल्सियसले। I repeat, कपरलाई 1 डिग्री सेल्सियसले टेम्परेचर बढाउनु पर्यो भने कति अमाउन्ट अफ हिट लाग्छ, that is 400 joule लाग्छ। त्यही चिज वाटरलाई कति 1 डिग्री सेल्सियसले, कति 1 डिग्री सेल्सियसले आफ्नो टेम्परेचर बढाउनु भने यसलाई कति अमाउन्ट अफ हिट लाग्छ, that is 4200 joule लाग्छ। कति लाग्छ तपाईँको 4200 जुल, ठिकै छ। I repeat, कपरलाई 1 डिग्री सेल्सियसले जब चाहिँ अमाउन्ट अफ हिट सप्लाई चाहिँ के छ बराबर छ, 1 डिग्री सेल्सियसले टेम्परेचर बढाउनु पर्ने कति एनर्जी लाग्छ, कति हिट लाग्छ, that is 400 joule. अनि वाटरलाई कति लाग्छ, 1 डिग्री सेल्सियस बढाउनु 4200, that is 4200 joule. भनेपछि अब कपरको स्पेसिफिक हिट के छ, कम्ती छ। कपरको स्पेसिफिक हिट क्यापेसिटी के छ, कम्ती छ। अनि तपाईँको वाटरको स्पेसिफिक हिट क्यापेसिटी के छ, एकदमै बेसी छ। तो हामीले के डिराइभ गर्छ, that is कपरको specific hit capacity के छ, कम्ती छ, अनि वाटरको स्पेसिफिक हिट क्यापेसिटी के छ, एकदमै बेसी छ। त्यसै कारणले गर्दा चाहिँ amount of heat required to raise a temperature for water के छ, एकदमै बेसी छ, that is कति हो, 4200 joule compare to copper. त्यही कारणले चाहिँ के हुन्छ, कपर के एउटा गुड कन्डक्टर अफ हिट हो, अनि तपाईँको वाटर के एउटा poor conductor, bad conductor. For example यो वुड के थियो, वुड के थियो तपाईँको, it is a bad conductor, poor conductor of heat, whereas copper is a good conductor of heat. So त्यही चिज यहाँ लेखेको छ, this is because different substance are different heat capacity. किनभने यो ए को हिट क्यापेसिटी र बी को हिट क्यापेसिटी के छ, डिफरेन्ट छ। किन? Because specific heat capacity के छ, डिफरेन्ट छ। त्यसरी नै हाम्रो वुडको स्पेसिफिक हिट क्यापेसिटी डिफरेन्ट छ, कपरको स्पेसिफिक क्यापेसिटी डिफरेन्ट छ। त्यसरी हामी यहाँ त देख्यो भने कि कपरको स्पेसिफिक हिट क्यापेसिटी कति छ तपाईँको 400 जुल, अनि वाटरको स्पेसिफिक हिट क्यापेसिटी के छ तपाईँको 4200 जुल। मतलब यहाँबाट के डिराइभ गर्नु सक्छ यो कन्टेन्टबाट, that is कपरको that is तपाईँको युनिट मासको है, युनिट मासको कपरलाई तपाईँको 1 डिग्री सेल्सियसले टेम्परेचर बढाउनु पर्यो भने कति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ, that is 400 joule. अब त्यही चिज वाटरलाई तपाईँले फिक्स युनिट अफ वाटरलाई 1 डिग्री सेल्सियसले तपाईँले टेम्परेचर बढाउनु कति लाग्यो तपाईँको 4200 joule लाग्यो। सो यही के हो तपाईँको specific capacity is different for different substance. The substance with low specific heat capacity shows a rapid and high rise in temperature. अब यहाँनिर तपाईँको कपरको स्पेसिफिक हिट क्यापेसिटी कति थियो, कपरको स्पेसिफिक क्यापेसिटी कति थियो, 400 जुल थियो है। सो कम्ती, जति कम्ती स्पेसिफिक हिट क्यापेसिटी त्यति बेसी rapid rise in temperature. So with low specific heat capacity कपरको 400 joule थियो, so rapid rise in temperature, so छिटो तातिन्छ कपर है। अनि के हो, that's why it is a better conductor of heat. So यो के एउटा better conductor of heat, good conductor of heat हो। Whereas substance with high specific heat capacity, यदि कोही substance high specific heat capacity छ भने it shows slow and small rise in temperature. So वाटरले बिस्तारै राइज इन टेम्परेचर देखाउँछ, अनि के हुन्छ यसको, that is a poor conductor of heat. अब यहाँबाट हामीले के चाल पायो, that is वाटरको एकदमै हाई स्पेसिफिक हिट क्यापेसिटी छ, त्यो कति हो तपाईँको, that is your अघि भने 4200 joule per kg Kelvin. So के हो? 4200 joule per kg Kelvin. So what is the specific heat capacity of water? कति हो? 4200 joule per Kelvin. अब what is the SI unit of, यहाँनिर मैले अलिकति जुल हिट रिक्वायर्ड छ। स्पेसिफिक हिट क्यापेसिटी अफ के हो तपाईँको? That is a 400 joule per kg Kelvin. अनि यसको कति हो? That is joule per kg Kelvin. ठिकै छ। अब त्यसै कारण गर्दा अलिकति एक दुईवटा तपाईँको चिजहरूको हामीले के हेरौँ, स्पेसिफिक क्यापेसिटी। फर इक्जाम्पल के के हेरौँ, that is तपाईँको कपरको, ठिकै छ। त्यो कपरको स्पेसिफिक हिट क्यापेसिटी कस्तो? स्पेसिफिक हिट क्यापेसिटी एकदमै कम्ती छ। सो कति हो भन्दाखेरि एक्ज्याक्टमा चाहिँ तपाईँको 385 joule per kg Kelvin हो। तर हामीले अब यहाँ क्यालकुलेसनलाई सुविधा होस् भनेर how much we take it? We take it तपाईँको 400 joule per kg Kelvin. ठिकै छ। त्यसको बादमा अर्को आउँछ तपाईँको that is a water. So वाटरको specific heat capacity के छ? एकदमै हाई छ। अनि यसको एक्ज्याक्ट कति हो? 4180। कति हो? 4180 joule per kg Kelvin हो। तर यसलाई हामीलाई क्यालकुलेसनमा सुविधा होस् भने how much we take it? So 4200 joule per kg Kelvin. त्यसरी नै कुन चाहिँ सब्सट्यान्सको सबभन्दा हाई स्पेसिफिक हिट क्यापेसिटी छ? क्वेसन आउन सक्छ, which is the substance which is the highest specific heat capacity? कसको? हाइड्रोजनको। सो हाइड्रोजनको स्पेसिफिक हिट क्यापेसिटी एकदमै बेसी छ, कपरको हेरी वाटरको एकदमै बेसी छ। अब वाटरको हेरी कुन चाहिँ सब्सट्यान्सको स्पेसिफिक हिट क्यापेसिटी एकदमै बेसी छ भन्दा that is तपाईँको के हो? हाइड्रोजनको स्पेसिफिक क्यापेसिटी एकदमै बेसी छ। So what is it if I'm not wrong? 14630 joule per kg Kelvin. So what is the specific heat capacity of तपाईँको के हो? हाइड्रोजन। हाइड्रोजनको स्पेसिफिक क्यापेसिटी कति हो? 14630 joule per kg Kelvin. तर हामीले क्यालकुलेसनमा सुविधा छ भने कति लेख्छ हामीले? That is 15,000 joule per kg Kelvin. यति याद गर्नुहोस् कपरको स्पेसिफिक हिट क्यापेसिटी। अब यो याद नभए पनि 400 joule per kg Kelvin याद गर्नुहोस्। वाटरको कति छ? 4200 joule per kg Kelvin. अनि हाइड्रोजनको कति छ? 15,000 joule per kg Kelvin. किनभने अब तपाईँको क्वेसन सल्भ गर्दा, न्युमेरिकल सल्भ गर्दा त यो specific heat capacity would be given, so already क्वेसनमा दिएको हुन्छ। तर एमसिक्यूमा आउनु सक्छ कि हाइड्रोजनको सबभन्दा बेसी छ कति हो भनेर, सो कपरको पनि आउनु सक्छ। सो त्यसै कारणले गर्दाखेरि याद गरिरहेको छ भने it is more beneficial for you. Even एउटा एक मार्क्स पनि इम्पोर्टेन्ट हुन्छ तपाईँहरूको बोर्ड इक्जाम पर्सपेक्टिभबाट, ठिकै छ। सो this all about तपाईँको specific heat capacity. Now will talk about तपाईँको क्यालोरिमिटर। अब यो क्यालोरिमिटर चाहिँ के हो है? सो हामीले क्यालोरिमेट्री त भन्दैछौँ। अब यो क्यालोरिमिटर भनेको चाहिँ के हो? सो क्यालोरिमिटर चाहिँ के पनि होइन, it is an instrument. यो के एउटा साधारण एउटा इन्स्ट्रुमेन्ट हो। यो के एउटा साधारण इन्स्ट्रुमेन्ट हो जसको हेल्पले चाहिँ हामीले के मेजर गर्न सक्छ, that is कुनै बडीले हिट कति हिट गेन गर्दैछ, कति हिट लुज गर्दैछ। सो सपोज एउटा बडी छ अरे, यो बडीले हिट गेन गर्यो भने कति हिट गेन गर्दैछ, यो बडीले हिट लुज गर्यो भने कति हिट लुज गर्दैछ भनेर एउटा इन्स्ट्रुमेन्ट हो जसले चाहिँ के गर्छ, यसलाई मेजर गर्छ। So what is calorimeter? So calorimeter के, it is an instrument. यो के एउटा it is an instrument which measures the amount of heat gained or lost by a body. So एउटा इन्स्ट्रुमेन्ट हो जसको द्वारा चाहिँ we can measure कि amount of heat gain or lost by कुनै पनि एउटा बडीले कति अमाउन्ट अफ हिट गेन गर्दैछ, कति अमाउन्ट अफ हिट लुज गर्दैछ भनेर त्यो चिजलाई आइडेन्टिफाई गर्नुको लागि हाम्रो लागि जुन चाहिँ इन्स्ट्रुमेन्ट छ त्यो इन्स्ट्रुमेन्टलाई चाहिँ हामी के भन्छ, क्यालोरिमिटर भनिन्छ। सो यो this is the image of a calorimeter, ठिकै छ। अब यो इन्स्ट्रुमेन्ट ड्र गर भनेर आउँदैन। सो आयो भने कोही कोही बेला यो इन्स्ट्रुमेन्टलाई लेबल गर्नु आउँछ, के गरेर आउनु आउँछ, लेबल। के हुन्छ, यो इन्स्ट्रुमेन्टलाई लेबल गर्नु भनेर आउँछ। या फिर के आउँछ कि यो इन्स्ट्रुमेन्टमा जस्तै यो कपर भेसल किन युज भएको, यो वुडन ज्याकेट किन युज गरेको, यो वुल किन युज गरेको, यो वुडन लिड किन युज गरेको, यस्तो क्वेसन चाहिँ आउनु सक्छ। I repeat, के गर्छ तपाईँको क्वेसन के आउनु सक्छ, आइदर यो तपाईँको यो इमेज लाएर के गर्नु आउनु सक्छ, लेबल गर्नु आउनु सक्छ, या फिर तपाईँको यो वुडन लिड किन युज गरेको, कपर भेसल किन युज गरेको, वुडन ज्याकेट किन युज गरेको, यो वुल किन युज गरेको भनेर क्वेसन आउन सक्छ। So will try to solve every possible concept from this diagram as well, ठिकै छ। फर्स्ट कुरा के के युज हुँदैछ हेर्नुहोस् त, यहाँनिर के के युज हुन्छ तपाईँको। फर्स्टमा कपर भेसल युज हुँदैछ। फर्स्टमा के हुन्छ, कपर भेसल। अब हेरौँ कि why is this copper vessel use. म यहाँ लेख्दै जान्छु, why is this copper vessel use. So copper vessel, so तपाईँले साइडमा नोट्स बनाउनु हुँदैछ भने एकदम वेल एन्ड गुड। सो बुकमा पनि छ, बट I prefer कि बुकमा रेफर गर्नुभन्दा चाहिँ I prefer कि each and every one if you make notes, so that would be more तपाईँको के हुन्छ, फोटोजेनेटिक भएर, प्रिन्टिङ भएर, सरी फोटोजेनेटिक अरे पिक्टोग्राफिक, रियली सरी, फोटोजेनिक बनिन्छ, that is pictographic. So pictographic memory बन्छ। सो तपाईँले जब पनि आन्सर लेख्नुहुन्छ, सो what जुन चाहिँ तपाईँले पढ्दै गरेको इमेजहरू तपाईँको रिप्रोड्युस भएर it would be easy for you to answer and analyze, ठिकै छ। अब keep this things aside. So copper vessel हेर्नुहोस् है त। So copper vessel चाहिँ किन युज गर्दैछ? फर्स्ट कुरा किन कपरकै भेसल युज गर्यो? क्वेसन के हुनसक्छ, कपरकै भेसल चाहिँ किन युज गरेको भन्दा दुईटा रिजन छ। एउटा रिजन के हो भन्दाखेरि that is कपरको स्पेसिफिक हिट क्यापेसिटी के छ, एकदमै लो छ। What is the reason? So कपरको specific heat capacity के छ, एकदमै लो छ, that is कति छ, 400 joule per kg kelvin छ, एउटा यो रिजन। अर्को कपर किन? Because copper is a good conductor of heat. What is it? It is a very good conductor of heat. That's why के युज यहाँनिर कपर। सो यो भने किन युज भएको तपाईँको कपर? सो कपर भेसल किन युज भएको? Because copper चाहिँ के एउटा copper vessel it is a specific capacity एकदमै कम्ती छ अनि it is a good conductor of heat, एउटा। त्यसको बादमा अर्को चिज बुझौँ, that is यो के हो तपाईँको यहाँनिर यो वुडन ज्याकेट, यो कपर भेसल त यो भइहाल्यो। अब यो कपर भेसलको बाहिर के छ, एउटा वुडको के छ, एउटा कभरिङ जस्तो छ, वुडको लिड जस्तोले, वुडको लिड त भन्ने वुड जस्तोले के गरेको छ, बाहिरबाट यसलाई कभर गरेको छ। त्यो भित्र चाहिँ के छ तपाईँको कपर छ। यो त कपरको भेसल भइहाल्यो। सो कपरको भेसलको बाहिर पनि एउटा के छ, वुडन ज्याकेट जस्तो छ। अब ज्याकेट किन भन्नु, यो वुडनको बाहिरको कभर जस्तो छ, ठिकै छ। अब यो वुडन कभर चाहिँ किन युज गरेको, हामी डाइरेक्ट यसलाई के भन्छ, वुडन ज्याकेटै भनौँ। यो वुडन ज्याकेट किन युज गरेको, वुडन ज्याकेट चाहिँ किन युज गरेको? फर इन्सुलेसन। के को लागि? For insulation. अब क्वेसन हुन सक्छ, why is this wooden jacket use? यो वुडन ज्याकेट के को लागि युज गर्दैछ? जो यो वुडन ज्याकेट, सो कपरको भेसलको बाहिरबाट wooden jacket, so it is use for insulation. के को लागि? इन्सुलेसनको लागि, ठिकै छ। त्यसको बादमा के छ तपाईँको अर्को चिज याद गर्नु पर्यो, that is तपाईँको यहाँनिर यो छ जुन चाहिँ यो कपरको भेसल छ, यो कपरको भेसल छ अनि यहाँ बाहिरपट्टि के छ तपाईँको यो वुडन ज्याकेट छ। यो कपरको भेसल र यो वुडन ज्याकेटको बिचमा चाहिँ के छ तपाईँको वुल खाँदैछ, वुल या फिर कटन के पनि भन्न सक्नुहुन्छ। जुन चाहिँ यो छ तपाईँको, यो छ, यो जस जुन चाहिँ ग्रिन वाले, यो के छ तपाईँको वुल हो, वुल या फिर यसलाई के भन्छ कटन, वुल या फिर कटन। यो किन युज हुन्छ? सो यहाँनिर वुल लेखेको छ, सो कटन पनि युज हुन सक्छ, वुल या फिर कटन। यो वुल या फिर कटन चाहिँ किन युज हुन्छ भन्दाखेरि to avoid the loss, यही लेख्नुहोस् तपाईँले, what is to avoid the loss of heat, sorry loss LOSS, to avoid the loss of heat by के हो, that is a conduction. एक एकवटा चिज याद गर्नुहोस्, यो इजी छ। सो वुल या फिर क्लोथ, वुल या फिर कटन चाहिँ यो that is तपाईँको यो के हो, this is a wooden. त्यसको बाद यो के हो तपाईँको कपर भेसल। यो कपर भेसल र वुडको बिचमा चाहिँ हामीले यो किन हुल खाँदैछ, यो जति खाँदैछ यो के हो तपाईँको हुल किन खाँदैछ भन्दाखेरि ताकि हिट लस नहोस् भनेर। कुन चाहिँ प्रोसेसले? कन्डक्सनद्वारा। सो कन्डक्सनद्वारा चाहिँ के हो, to avoid the loss of heat. के को? कन्डक्सनद्वारा चाहिँ हिट लस नहोस् भनेर चाहिँ के गर्छ, बिचमा हामीले हुल लगाइदिन्छ। नम्बर 4 मा अर्को के छ, that is यहाँनिर हामीले that is यो हुल पनि भयो। हुल किन? That is heat loss नहोस् भनेर कुन चाहिँ प्रोसेसद्वारा? कन्डक्सनद्वारा हिट लस नहोस् भनेर। अब यो वुडन लिड, अब यो वुडन लिड किन लगाइरहेको छ यहाँनिर? के छ यहाँनिर तपाईँको यो वुडन लिड किन लगाइरहेको छ? अब यो वुडन लिड किन लगाएको छ? वुडन लिड किन लाग्छ भन्दा to avoid the loss of heat by के हो त convection. What is it? To avoid the loss of heat by convection. So कन्भेक्सनद्वारा चाहिँ के हो तपाईँको हिट लस नहोस् भनेर के हो तपाईँको वुडन लिड लागु। अब now what is conduction? So horizontal transfer of heat. So job heat transfer हुन्छ कारण तपाईँको हराइजेन्टली, अब कन्डक्सन भनेको के हो, that is तपाईँको हराइजेन्टलमा जब तपाईँको हिट ट्रान्सफर हुन्छ त्यसलाई के भन्छ हामी कन्डक्सन, अनि भर्टिकल जब तपाईँको हिट ट्रान्सफर हुन्छ त्यसलाई हामी कन्भेक्सन भन्छ। सो अब त्यसमा अब डिपमा नजाउँ। सो यो बेसिक्सहरू हो तपाईँ क्लास 6-7 देखि पढाउने चिज। सो वुडन लिड किनभने तपाईँको हिट लस नहोस् भनेर कुन चाहिँद्वारा? कन्भेक्सनद्वारा हिट लस नहोस् भनेर वुडन लिड युज गरेको, ठिकै छ। वुडन लिड अब हामीले के के सक्यो, that is तपाईँको एउटा वुडन लिड पनि सक्यो। वुडन लिड किन युज गरेको? सो वुडन लिड किन युज गरेको? ताकि कन्भेक्सनद्वारा हिट लस नहोस् भनेर। कपर भेसल किन?
कपर भेसल किन? किनभने कपरको स्पेसिफिक हिट क्यापेसिटी लो छ अनि यो गुड कन्डक्टर हो। वुडन ज्याकेट किन? के को लागि? इन्सुलेट गर्नुको लागि, इन्सुलेसनको लागि। अनि वुल किन युज गरेको? किन युज गरेको वुल? किनभने wool to avoid the loss of heat due to conduction, to avoid the heat of loss due to conduction. अब अझै एउटा क्वेसन छ, that is जुन चाहिँ यो कपर भेसल छ, यो कपर भेसलको inner as well as outer, हेर्नुहोस् है, यो कपर भेसलको इनर सर्फेस पनि अनि साथै यसको आउटर सर्फेस पनि है, इनर सर्फेस पनि आउटर सर्फेस पनि के हुन्छ? पलिस गरेको हुन्छ। के हुन्छ? पलिस्ड हुन्छ। ठिक छ, यहाँ लेखिदिन्छु म। यो कपर भेसलको तपाईँको outer surface, OS outer surface and के हो तपाईँको इनर सर्फेस के हुन्छ? दुईटा पलिस्ड हुन्छ। के हुन्छ? कपर भेसलको, I repeat, copper भेसलको तपाईँको आउटर सर्फेस र इनर सर्फेस दुईटा पलिस्ड हुन्छ। यो के कारणले पलिस गरेको भन्नु सक्छ? सो के हो? That is to avoid the loss of heat due to radiation. के हो तपाईँको? रेडिएसन। ठिकै छ। I repeat, के छ तपाईँको यो जुन चाहिँ यो पलिस सर्फेस छ, यो कपरको भेसलको आउटर सर्फेस पनि इनर सर्फेस पलिस छ। किन पलिस गरेको भन्ने क्वेसन हुनसक्छ। किन? To avoid the loss of heat due to radiation. So heat loss नहोस् भनेर कुन चाहिँ प्रोसेसद्वारा? रेडिएसनद्वारा। भनेपछि हामीले तिनटै प्रोसेस पढ्यौँ, that is conduction. कन्डक्सनलाई प्रिभेन्ट गर्नुको लागि हामीले के युज गर्यो तपाईँको वुल या फिर cotton in between the copper wooden jacket. अनि वुडन लिड किन युज गरेको? That is to avoid the loss of heat due to convection. अनि last but not the least, हामीले यो कपर भेसललाई किन पलिस गरेको भने that is to avoid the loss of heat due to radiation. रेडिएसनद्वारा तपाईँको यो नहोस् भनेर। अनि त्यसको बादमा माथिपट्टि जुन चाहिँ कभरिङ छ वुडन लिडमा, कभरिङमा दुईटा ग्यापिङ, दुईटा तपाईँको होल राखेको छ। त्यो होल के को लागि भन्दाखेरि एउटा थर्मोमिटर इन्सर्ट गर्नुको लागि, एउटा स्टिरर। के को? एउटा हो तपाईँको थर्मोमिटर, एउटा तपाईँको स्टिरर। अब यो थर्मोमिटर, ठिकै छ। अब यो थर्मोमिटरले चाहिँ के मेजर गर्छ? अब it is an instrument to measure the temperature. यो के एउटा थर्मोमिटरले चाहिँ मेजर गर्छ कि त्यो जुन चाहिँ बडी छ त्यो बडीले हिट गेन गर्यो कि त्यो बडीले हिट लुज गर्यो, त्यसलाई मेजर गर्नु चाहिँ कसले हेल्प गर्यो? तपाईँको थर्मोमिटर युज गर्यो। So thermometer is used to measure the quantity of heat lost or quantity of heat gained by that particular body. यहाँबाट तपाईँको एउटा होलबाट हामीले के हाल्यो? थर्मोमिटर। अर्को जग्गाबाट के हाल्यो हामी? स्टरर। सो स्टिरर भनेको के पनि होइन, कुनै पनि दुईटा बडी हाल्यो, त्यो दुईटा बडीलाई के गर्नु, सब्सट्यान्सलाई मिक्स गर्नुको लागि चाहिँ हामीले स्टिरर चलाउने भने जस्तै। सो त्यसलाई के भन्छ हामी दुईटा छेड राखेको छ, त्यहाँबाट चाहिँ स्टिरर र एउटा थर्मोमिटर हाल्छ। एउटाबाट thermometer to check the temperature होइन, अनि अर्को चाहिँ के हो? That stirrer to mix the substance. So this is all about तपाईँको के भयो? क्यालोरीमिटर। ठिकै छ। And last but not the least, principle of calorimetry. So what is the principle of calorimetry? So principle of calorimetry के पनि भन्दा that is heat, कुनै दुईटा बडी छ, यो ए एउटा बडी छ, यो एउटा बी बडी एउटा बडी छ, यो हिट एउटा के अरे तपाईँको हट बडी अरे, बी एउटा तपाईँको के एउटा कोल्ड बडी अरे। So we all know that heat कस्तो फ्लो हुन्छ? Heat always flow from hot body to कहाँ हुन्छ तपाईँको कोल्ड बडी। ठिकै छ। हिट अलवेज फ्लो फ्रम तपाईँको हट बडीबाट कहाँ फ्लो हुन्छ? तपाईँको कोल्ड बडी। सो त्यसै कारणले गर्दा यो प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ? We know that यो ए एउटा हट बडी हो, यो एउटा बी एउटा कोल्ड बडी, भनेपछि हिट कहाँ फ्लो हुन्छ? सो हिट फ्लो हुन्छ हट बडीबाट कहाँ फ्लो हुन्छ? तपाईँको कोल्ड बडी फ्लो हुन्छ। अब यसमा चाहिँ तपाईँको प्रिन्सिपल अफ क्यालोरिमेट्रीले चाहिँ के भन्छ? That is heat lost by hot body. So यो हट बडीले त हिट लुज गर्छ। अब सो जब हिट फ्लो हुन्छ भने यो हिट हट बडीबाट कोल्ड बडीमा फ्लो हुँदैछ भने यो हिट हट बडीको के हुन्छ? हिट लस गर्छ। So heat loss by hot body will be equal to heat gain by cold body. किन हिट कहाँ फ्लो हुँदैछ? तपाईँको हट बडीबाट कहाँ फ्लो हुँदैछ? कोल्ड बडीमा फ्लो हुँदैछ। अब हिट यो हट बडीले के गर्छ? हिट लुज गर्छ। हिट के गर्छ? लुज गर्छ, लुज गर्छ। अब यो कोल्ड बडीले के गर्छ? हिट गेन गर्छ। सो के हुन्छ? कोल्ड बडीले हिट गेन गर्छ। भनेपछि यही चाहिँ प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ? That is heat loss by hot body. So hot बडीले के गर्छ? तपाईँको हिट जुन चाहिँ लुज गर्छ त्यो चाहिँ के को बराबर हुन्छ? Heat gain by cold body. So cold बडीले हिट जुन चाहिँ गेन गर्छ त्यो चाहिँ बराबर हुन्छ। त्यही चाहिँ के हो तपाईँको प्रिन्सिपल अफ क्यालोरिमेट्री। अब यो जुन चाहिँ कन्सेप्ट छ यसबाट चाहिँ तपाईँको डेफिनेटली एउटा न्युमेरिकल चाहिँ आइसिएससी एक्जाममा आउँछै आउँछ। That's why यो चिज बुझ्नुपर्छ। अनि अपकमिङ सेसन्समा I definitely solve each and every numerical from calorie from ICSE exam perspective. अहिले के बुझ्नुहोस्, that is के हो तपाईँको हिट, यहाँ लेखिदिइरहेको छु म, हिट यहाँ लेखेको रहेछ। So heat energy lost by hot body.
सो हट बडीले तपाईँको के लुज गर्छ? नर्मली हिट लुज गर्छ। किन? हिट फ्लो हुँदैछ, हट बडीबाट कोल्ड बडी हिट फ्लो हुँदैछ भने हट बडीले के लुज गर्छ? हिट लुज गर्छ। अनि heat energy gain by cold body. So भनेपछि हिट कहाँबाट कहाँ फ्लो हुँदैछ? हट बडीबाट कोल्ड बडी भनेपछि कोल्ड बडीकोमा के हुन्छ? हिट राइज हुन्छ। त्यसै कारणले गर्दा heat energy lost by hot body will be equal to heat energy gained by cold body. This is के हो? यही चाहिँ तपाईँको के हो? Principle of calorimetry. So principle of calorimetry के? Heat gained by a cold body is equal to heat lost by hot body. अब यो के हो तपाईँको? यसको म्याथमेटिकल एक्सप्रेसन के गर्नु सक्छ हेर्नुहोस् त। म्याथमेटिकल एक्सप्रेसन चाहिँ के लेख्न सक्छ? म्याथमेटिकल एक्सप्रेसन कसरी लेख्नु? That is amount of heat है। So amount of heat lost by hot body is equals to के हो? Amount of heat gained by के हो तपाईँको? कोल्ड बडी। ठिकै छ। त्यो amount of heat lost by hot body is equals to amount of heat gain by cold body. So amount of हिटलाई हामीले के रिप्रेजेन्ट गर्छ? क्यूले रिप्रेजेन्ट गर्छ। सो यो Q, amount of heat of hot body is equals to amount of heat of के हो तपाईँको? Cold body. अब क्यू को फर्मुला के हो? That is amount of heat को formula. So amount of heat Q को फर्मुला के हो? That is mass into change in temperature into के हो तपाईँको? सी। यसको के हो तपाईँको? मास M1, किन यो त एम भइहाल्यो। सो यसलाई M1 गरेर गऱ्यो भने झन् सजिलो तपाईँलाई। सो let's do के तपाईँको? That is your M1, mass of hot body र rise in temperature, change in temperature र specific heat capacity of hot body is equals to के हो तपाईँको? That is a mass of cold body into change in temperature into specific heat capacity of तपाईँको के हो? Second body. So भनेपछि म्याथमेटिकली हामीले यसलाई कसरी डिराइभ गर्नु सक्छ, कसरी एक्सप्लेन गर्नु सक्छ भन्दाखेरि that is mass of first body into change in temperature into specific heat capacity of first body or hot body is equals to mass of cold body into change in temperature into specific heat capacity of your cold body. This is how we can solve any numericals based on the principle of calorimetry. ठिकै छ। So now last topic आजको सेसनको, that is के? Natural phenomena. So वाटरको स्पेसिफिक हिट क्यापेसिटी एकदम बेसी छ। मैले भने वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति छ? 4200 joule per kg kelvin छ। र त्योभन्दा बेसी कसको छ? हाइड्रोजनको छ। हाइड्रोजनको कति छ? 15,000 joule per kg kelvin छ। तर अब यो वाटरको स्पेसिफिक हिट क्यापेसिटी बेसी भएको कारणले गर्दा चाहिँ हामीले यसलाई नेचुरल फेनोमेनाजहरू के के देख्न सक्छ भनेर भन्दैछ। त्यो के हो? फर्स्ट कुरा, the climate near the shore is moderate भने जोग्राफी पढाइ that is continental climate हुन्छ, सरी मोडरेट क्लाइमेट हुन्छ। जब पनि कुनै पनि एरिया सी सोरमा, कोस्टल एरियाजमा लोकेट हुन्छ भने त्यो आसपासमा के हुन्छ? वाटर बडिज हुन्छ। अब त्यो वाटर बडिजमा वाटरको स्पेसिफिक हिट क्यापेसिटी एकदम बेसी भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर कस्तो क्लाइमेट हुन्छ? मोडरेट टाइप अफ क्लाइमेट हुन्छ। The climate near the shore is moderate. किन मोडरेट क्लाइमेट भयो भने के हुन्छ? That is neither high temperature हुन्छ न लो टेम्परेचर हुन्छ। गरममा त्यस्तो गरम हुँदैन अनि ठन्डामा त्यस्तो ठन्डा हुँदैन। कस्तो हुन्छ? मोडरेट टेम्परेचर। किन भन्दा त्यहाँको क्लाइमेटलाई कसले इन्फ्लुएन्स गर्छ? तपाईँको वाटरले। वाटरको स्पेसिफिक हिट क्यापेसिटी एकदम बेसी भएको कारणले गरममा त्यस्तो गरम हुनु दिँदैन अनि ठन्डामा त्यस्तो ठन्डा हुनु दिँदैन। ठिकै छ। अनि hot water bottles are use for fermentation. अब फर्मेन्टेसन भनेको नर्मली हाम्रो भाषामा के सेकताप गर्नु भन्छ नि। For example hot water bag, जुन चाहिँ हामीले ठन्डा महिनाको टाइममा या फिर हामी इन्जर्ड भएको टाइममा हट वाटर ब्यागमा पानी हालेर हामीले सेक्छ। ठिकै छ। अब यो सेक्नुलाई नै के भन्छ हामीले? फर्मेन्टेसन भन्छ। अब यो फर्मेन्टेसन गर्दा किन वाटर नै युज गरेको, किन हट वाटर ब्यागमा, त्यो ब्यागमा किन वाटर नै हालेको भन्दाखेरि because वाटरको एकदमै स्पेसिफिक हिट क्यापेसिटी के छ? एकदमै बेसी छ। That's why के युज हुन्छ यो hot water bottles are use for तपाईँको के हो? Fermentation. Water is an effective coolant. यो के भन्दैछ भन्दाखेरि फर इक्जाम्पल पहिला पहिलातिर तपाईँले if you have seen के हुन्छ भन्दाखेरि गाडी कुद्छ कुद्छ कुद्छ, सर्टन समयपछि जब ड्राइभरले खाना खानुको लागि रोक्छ त्यतिखेर के गर्छ ड्राइभर्सहरूले? के गर्छ तपाईँको गाडीमा इन्जिनमा के हाल्छ? पानी हाल्छ। इन्जिनमा त भन रेडिएटरमा। सो रेडिएटरमा के हाल्छ तपाईँले? पानी हाल्छ। के को लागि भन्दाखेरि जुन चाहिँ इन्जिन एकदमै बेसी तातिन्छ त्यसलाई कुल गर्नुको लागि चाहिँ रेडिएटरमा के हाल्छ? पानी हाल्छ। किन? पानीको स्पेसिफिक हिट क्यापेसिटी के छ? एकदमै बेसी छ। अनि जुन चाहिँ इन्जिन तातेको इन्जिन छ त्यो इन्जिन तातेको हिट चाहिँ कसले अब्जर्भ गर्छ, कसले लिन्छ? That is वाटरले लिन्छ। सो त्यसै कारणले गर्दा चाहिँ water is use as an effective coolant. So for example तपाईँको जुन चाहिँ गाडी तातेको बेलामा हामीले कार्बोरेटरमा या फिर रेडिएटरमा हामीले जुन चाहिँ पानी हाल्छ सो त्यसले के गर्छ तपाईँको that is a इन्जिनलाई तातेकोबाट के कुल डाउन गरिदिन्छ। ठिकै छ। अब इन कोल्ड कन्ट्रिज, जस्तो तपाईँको कोल्ड कन्ट्रिज तपाईँको नर्वे, स्विडेन, त्यसरी तपाईँको that is Canada, तपाईँको रसियाको सर्बियाहरू जस्तो एकदमै चिसो जग्गा, एटलान्टिक आर्टिक जस्तो एकदमै चिसो जग्गामा जब ह्युमन हेबिटेसन हुन्छ, एकदमै चिसो जग्गामा के हुन्छ, त्यहाँनिर वाटरहरू टेम्परेचर, नर्मल टेम्परेचर कति हुन्छ तपाईँको -35, -50, -40, -20 degree सेल्सियससम्म पुग्छ। सो त्यतिखेर तपाईँको नर्मल चिजहरू के हुन्छ, जामिन्छ। सो त्यस्तो जग्गामा चाहिँ मान्छेले के गर्छ, वाइन जुसहरूलाई चाहिँ केमा गर्छ, फ्रिज नहोस् भनेर चाहिँ केमा डुबाएर राख्छ, वाटरमा, पानीमा। सो बकेट पानी लिन्छ, बकेट पानीमा के गर्छ, डुबाएर राख्छ, सो that के नहोस्, त्यहाँको फ्रिज नहोस् भनेर। किन? Because वाटरको स्पेसिफिक हिट क्यापेसिटी के छ, एकदमै बेसी छ। त्यसै कारणले गर्दा वाटरले एउटा हट रिजर्भायर जस्तो के काम गर्छ, यिनीहरूले यो कोल्ड कन्ट्रिजमा काम गर्छ, ठिकै छ। अनि अर्को के छ, Farmers fill the fields with water to protect crops from the frost. So winter सिजनमा के हुन्छ भन्दाखेरि फार्मर्सले जुन चाहिँ तपाईँको किसानहरूले के गर्छ, बारीमा के गर्छ, एकदमै पानी छरेर गइदिन्छ, फिल्डतिर के गरिदिन्छ, वाटर छरिदिन्छ। किन भन्दाखेरि चाहिँ किन वाटरको स्पेसिफिक हिट क्यापेसिटी एकदमै बेसी हुन्छ। अब विन्टर सिजनमा के हुन्छ, फ्रस्ट लाग्छ, एकदमै चिसो इन्भाइरोमेन्ट हुन्छ। अब त्यो चिसोले गर्दा चाहिँ तपाईँको जुन चाहिँ प्लान्ट्सहरूको क्यापिलरिजमा जुन चाहिँ पानी हुन्छ, सो प्लान्टको क्यापिलरीमा जुन चाहिँ पानी हुन्छ, त्यो पानी पनि के गर्छ, जमाइदिन्छ। अनि त्यो हुन्छ क्रप्सहरू सबै कुहिन्छ। अब त्यो पानी प्लान्ट्सलाई चिसो नलागोस्, पानीले प्लान्टलाई हिट गर्नुको लागि चाहिँ के गर्छ, वरिपरि के गरिदिन्छ, फिल्डभरि के छरिदिन्छ, पानी छरिदिन्छ। अब पानी छरेपछि आसपासको चिसोलाई चाहिँ के गर्छ, त्यो वाटरले के गरिदिन्छ, अब्जर्भ गरिदिन्छ, सो that frost, यो जुन चाहिँ प्लान्ट्सहरू चाहिँ they remains frost free भन्ने चाहिँ के गरिदिन्छ, यो छरिदिन्छ, ठिकै छ। अनि सबभन्दा important that is almost all plants and animals, so सबै प्लान्ट्स एन्ड एनिमल्स छ उनीहरूकोमा कति 80 to 90% चाहिँ के हुन्छ, वाटर कन्टेन्ट हुन्छ बडीमा एभरेजमा। सो कति 70 to 80% चाहिँ के हुन्छ, बडीमा वाटर कन्टेन्ट हुन्छ। अब यो बडीमा किन वाटर कन्टेन्ट भएको भन्दाखेरि because वाटरको स्पेसिफिक हिट क्यापेसिटी के छ, एकदमै बेसी छ। अब ताकि हाम्रो ह्युमनको के गर्छ, that is शरीरमा एक्सट्रिम क्लाइमेटिक कन्डिसन्स, गरममा गरम छने क्षमता, चिसोमा चिसो छने क्षमतालाई चाहिँ कसले एडप्ट गरिदिन्छ, that is water. Because of water present in our body, किनभने 70 to 80% water present in our body, it maintains and regulates the temperature of body, so that तपाईँको के हुन्छ, किन, because वाटरको स्पेसिफिक क्यापेसिटी के छ, एकदमै बेसी छ। These are few important things with regards to ICSE exam को पर्सपेक्टिभबाट। अनि यो एप्लिकेसन बेस्ड क्वेसनमा अफन टाइम्स एउटा दुईटा देख्नु पाउँछ। सो यो 6 पोइन्ट्सबाट तपाईँले सबै 6 पोइन्ट्स याद गर्नुभएको छ भने सो दुईटा मार्क्स तपाईँको कहीँ पनि जाँदैन। So this is all about it है। त्यसको बादमा हामीले आज के के पढ्यो, तपाईँको क्यापेसिटी, हिट क्यापेसिटी पढ्यो, स्पेसिफिक हिट क्यापेसिटी पढ्यो। त्यसको बाद क्यालोरिमिटर के हो, क्यालोरिमिटर के हो, क्यालोरिमिटरमा कुन चाहिँ कुन चाहिँ के के कारणले युज भएको त्यो पनि पढ्यो। त्यसको बाद we have talked principle of calorimetry and last but not the least we talk about the natural phenomena and consequence of high specific heat capacity of water. त्यो जुन चाहिँ वाटरको स्पेसिफिक हिट क्यापेसिटी छ त्यसकोले नेचुरली हामीलाई कस्तो प्रकारले हेल्प गर्नु सक्छ त्यसको विषयमा हामीले पढ्यौँ, ठिकै छ। अनि अपकमिङ सेसन चाहिँ will talk about तपाईँको change of phase, that is तपाईँको सलिडबाट हिट, लिक्विड, लिक्विडबाट ग्यास, ग्यासबाट सलिड, यो चिजलाई चेन्ज अफ फेज पढ्नु पऱ्यो। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ that is के हो तपाईँको heating curve of ice during melting. So job ice melt हुन्छ, जब आइस तपाईँको मेल्ट हुन्छ त्यसको हिटिङ कर्भ बुझ्नु एकदमै जरुरी छ। अनि अर्को एकदम इम्पोर्टेन्ट चिज that is heating curve of water during boiling. So जब वाटरलाई बोइल गर्छ त्यसको हिटिङ कर्भ बुझ्नु एकदमै जरुरी छ, किन यसबाट एउटा क्वेसन चाहिँ डेफिनेटली युल सी दुईटामा, एउटा दुईटामा either heating curve of water या फिर हिटिङ कर्भ अफ आइस चाहिँ तपाईँले डेफिनेटली आइसिएससी एक्जामिनेसनमा देख्नु अवश्य नै हुन्छ। ठिकै छ, आजको लागि यति नै गरौँ। सो अब आउने क्लासमा I completely complete तपाईँको के हो, तपाईँको क्यालोरिमेट्री। अब फ्यु भोलि या फिर पर्सि नेक्स्ट क्लासमा I definitely complete the entire calorimetry chapter. अनि पार्ट 3मा चाहिँ तपाईँको के हुन्छ, टोटल क्यालोरिमेट्री कम्प्लिट हुन्छ। अनि त्यसको बादमा चाहिँ I start solving numericals before your examination, ठिकै छ। So that's all for today's class. So try to share it among your friends and family circle, जति सक्दो यसलाई सेयर गर्नुहोस् so that each and everyone gets benefited from this noble initiative, as well as तपाईँहरूलाई पनि हेल्प हुन्छ एक्जाम पर्सपेक्टिभबाट पनि, ICSE examination, school exam, school unit टेस्टहरूतिर पनि हेल्प हुन्छ। डेफिनेटली आइसिएससीमा त हुन्छै हुन्छ। सो that अनि एकोलको युट्युब च्यानल पनि के गर्नुहोस्, एल्गोरिदम पक्नुहोस्। सो त्यसै कारणले गर्दा जति पनि तपाईँको भिडियोजहरू आउँछ सो एकोलको युट्युब च्यानलमा हुन्छ। अनि प्लेलिस्ट सेक्सनमा गएर तपाईँले सर्च गर्नु पर्ने history, geography, civics, physics, chemistry, maths, so सबै सब्जेक्टको के देख्न सक्छ तपाईँले, भिडियोजहरू देख्न सक्छ। So you can refer to it to boost your preparation for your upcoming ICSE examination. So thank you everyone, thank you for being part of Acol family, a transformative journey towards achieving the best. Thank you, stay connected.